येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। स्वर्ग र पृथ्वीको मालिक, आजको सुन्दर बिहानी हामीलाई दिनुभएको लागि धन्यवाद दिँदछौँ। हामीलाई एक दिनको आयु दिनुभयो र धन्यवाद। फेरि पनि बिहानीमा तपाईँको वचनबाट सुन्नलाई, बुझ्नलाई र यसलाई मनन गरिराख्नलाई र तपाईँको नजिक हुनलाई आजको बिहानीमा हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। सो आउनुहोस्, हामी आजको वचनबाट बिहानीमा डिभोसनमा हामी हेर्नेछौँ। हिब्रूको 12 अध्यायको 28 पदलाई हामी पढ्नेछौँ। हिब्रू 12 अध्यायको 28 पदमा यसरी भनेको छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। है, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, होइन? यहाँ वचनले भन्दछ हामीलाई एउटा हल्लाउन नसकिने राज्य परमेश्वरले दिनुभएको छ अनि त्यो राज्य दिनुभएकोमा हामी चाहिँ कृतज्ञ हुनुपर्दछ, परमेश्वरप्रति धन्यवादी हुनुपर्दछ। हामी पहिला पहिलाको राज्यहरूलाई, साम्राज्यहरूलाई हामी हेर्छौँ भने रोमी साम्राज्य, अश्शूरको साम्राज्य, बेबिलोनको साम्राज्य, मिश्रको साम्राज्य, यी सबै थिए र यी सबै एक दिन चाहिँ के भयो, बितेर गयो। अनि हामी संसारमा विचार गर्छौँ भने यस्ता धेरै कुराहरू छन् जुन चाहिँ सबै कुराहरू बितेर जान्छन्। र यहाँ अहिलेका आधुनिक 21औँ शताब्दीका आविष्कारकहरू भए, होइन, टेक्नोलोजीका कुराहरू भए, अनि राजनीतिकका कुराहरू भए, व्यवसायका कुराहरू भए, मानिसका इच्छा चाहनाहरूका कुराहरू भए, स्वास्थ्यहरू भए, यी सबै कुराहरू के हुन्छन्, फेरिन्छन्। यिनीहरू कुनै पनि टिक्दैनन्, यिनीहरू रहिरहँदैनन् है। त्यसै गरेर हामी यसो विचार गरौँ, कुन चाहिँ राज्य छ है जुन चाहिँ सधैँभरि स्थिर रहिरहन्छ, होइन? कुनै पनि त्यस्तो राज्य छैन है, टिकिरहन सक्दैन। होइन, हाम्रो स्वास्थ्य पनि सधैँ स्थिर हुँदैन, होइन? हामीसँग भएका भौतिक सुविधाहरू पनि सधैँभरिलाई रहिरहँदैन, मानिसहरू पनि सधैँभरि रहिरहँदैन, यो मौसमहरू पनि सधैँ एकनासको हुँदैन, होइन? यी पहाडहरू, खोला नालाहरू पनि हामी हेर्छौँ भने पहिला पहिला खोला नालाहरू बग्थे, आजभोलि सुकेर सबै कुराहरू विलाप भएका छन्, होइन, लोप भइरहेका छन्। कतिपय यस्ता कुराहरू परिवर्तनहरू भइरहेका छन्। तर यहाँ एउटा कृतज्ञता हामी हुनुपर्छ भन्ने कुरा, परमेश्वरले हामीलाई एउटा नहल्लिने राज्य दिनुभएकोमा हामी कृतज्ञता हुनुपर्छ, धन्यवाद दिनुपर्छ। र हामी प्रभुका छोराछोरीहरू सबै कुरामा हामी धन्यवादी हुनुपर्दछ र धन्यवाद दिइरहेको छौँ हामीले पनि, होइन? जब हामी प्रार्थना गर्छौँ हामी प्रभुलाई धन्यवाद दिन्छौँ। जब हाम्रो प्रार्थनाको सुनवाई हुन्छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। जब हाम्रा रोगहरू प्रभुले निको पार्नुहुन्छ हामी प्रभुलाई धन्यवाद दिँदछौँ। अनि हरेक कुरामा, चाहे दुःखमा, चाहे कष्टमा, चाहे परिस्थितिमा, हामी हरेक परिस्थितिमा चाहिँ अनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। र एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के कुरा छ त नि, होइन, जुन हल्लन नसक्ने राज्य परमेश्वरले हामीलाई दिनुभएको छ। संसारको राज्य होइन, होइन, कुनै पोजिसन होइन, कुनै सिट होइन, कुनै पावर होइन, होइन, यो चाहिँ भन्न खोजेको होइन। तर हल्लाउन नसक्ने राज्य भनेको चाहिँ के हो भन्दाखेरिलाई, होइन, परमेश्वरको धार्मिकता, होइन, आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो चाहिँ हल्लिँदैन। होइन, परमेश्वरको शान्ति जुन तपाईँ र मलाई पवित्र आत्माको सामर्थ्यद्वारा हामीले पाएका छौँ, येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा हामीले पाएका छौँ, अनि यो चाहिँ कसैले पनि हल्लाउन सक्दैन, हाम्रो जीवनबाट खोसेर लान सक्दैन। अनि परमेश्वरको शान्तिको राज्य हामीलाई दिनुभयो, परमेश्वरको सुसमाचारको राज्य होइन परमेश्वरले हामीलाई दिनुभएको छ, आनन्द परमेश्वरले हामीलाई दिनुभएको छ, पवित्र आत्मा हामीलाई दिनुभएको छ, परमेश्वरको अनुग्रह हामीलाई दिनुभएको छ, उहाँको सत्य धार्मिक वचन तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वरको वचन अनि पवित्र शास्त्र धर्मशास्त्र हामीलाई दिनुभएको छ, होइन। अनि यो चाहिँ के छ अनि हलिँदैन। अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका अचम्म र सामर्थ्यका कामहरू, हाम्रा गवाहीहरू, हाम्रो जीवनमा प्रभुले गर्नुभएका कार्यहरू, गवाहीहरू जुन हामी सेयर गर्छौँ, बताउँछौँ, होइन। अनि यो चाहिँ के छ भन्दाखेरि नहल्लिने राज्य यिनीहरू नै हुन्। अनि यो चाहिँ कहिले पनि कसैले पनि हाम्रो जीवनबाट खोसेर लान सक्दैन। अनि यो नहल्लिन हल्लाउन नसक्ने यो राज्य परमेश्वरले हामीलाई दिनुभएकोमा हामी परमेश्वरप्रति सधैँभरि धन्यवाद दिनुपर्छ, होइन। अनुग्रहद्वारा मुक्ति, होइन, विशेष कुरा त परमेश्वरको अनुग्रहद्वारा तपाईँ र हामीले मुक्ति पाएका छौँ। एफिसी 2:8 हामीलाई यो कुरा बताउँदछ। परमेश्वरको अगापे प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। यो परमेश्वरले हल्लाउन नसक्ने राज्य तपाईँ र मलाई दिनुभएको लागि, होइन। येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समानको हुनुहुन्छ र हामीलाई उहाँले कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। येशू ख्रीष्टमा हुनेहरू कोही पनि दण्डको आज्ञा छैन। यो राज्य परमेश्वरले हामीलाई दिनुभएको छ। येशू ख्रीष्टमा उनीहरू सबै नयाँ सृष्टि हुन्, पुरानो कुरा बितिगएको छ। अनि यो नयाँ राज्य परमेश्वरले हामीलाई दिनुभएको छ। यो धार्मिकता प्रभुले हामीलाई दिनुभएको छ। उहाँले हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, छान्नु भएको छ, महिमित पार्नु भएको छ, स्वर्गीय स्थानमा बसाल्नु भएको छ, पवित्र जाति बनाउनु भएको छ, पुजारीगिरी बनाउनु भयो, राजकीय पुजारीगिरी बनाउनु भएको छ, पवित्र जाति उहाँले बनाउनु भएको छ। अनि यो हल्लाउन नसक्ने राज्य प्रभुले हामीलाई दिनुभएकोमा हामी उहाँप्रति कृतज्ञता हामी हुनुपर्दछ है। त्यसै कारण यो हिब्रूको 12 अध्यायको अनि 28 पनि यसै भन्दछ, यसकारण हल्लाउन नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, हामी प्रभुप्रति धन्यवाद हौँ। त्यसैले हामी भक्तिसाथ र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चलाउँ। आमेन। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। हामी सबैलाई परमेश्वरले एउटा नहलिने राज्य दिनुभएको छ, नष्ट नहुने राज्य दिनुभएको छ। संसारको कुरा होइन, तर परमेश्वरको धार्मिकता, परमेश्वरको वचन, पवित्र आत्माको सामर्थ्य, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कार्यहरू, होइन, गवाहीहरू, होइन, परमेश्वरले दिनुभएका पास्टर अगुवाहरू, छत्रछायाहरू, होइन, अनि यी सबै कुराहरू परमेश्वर हाम्रो जीवनमा दिनुभएको छ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ। येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।